नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। काठमाडौँमा 3 सहित नेपालमा थप 426 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 8274 पुगे संक्रमित, 1402 जना उपचारपछि निको। सांसद कोषको बाँकी रकम कोरोना कोषमा खर्च गर्न सक्ने सरकारको निर्णय। असार 15 भित्र सम्बन्धित स्थानीय तहको कोरोना व्यवस्थापन गर्न खोलिएको खातामा रकम जम्मा गर्नुपर्ने। वैज्ञानिक वनका नाममा अनियन्त्रित रूपमा वन फडानी भइरहेको सार्वजनिक लेखा समितिको ठहर। सामुदायिक वनका अध्यक्ष र वनका कर्मचारीहरूको मिलेमतोमा ठूलो घोटाला भएको दावी। स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडद्वारा भेलेन्सिया 3-0 गोल अन्तरले पराजित। बेन्जिमाको 2 गोल। शीर्ष स्थानमा रहेको बार्सिलोनासँगको अङ्क दूरी घट्यो। र अमेरिका र चीनबीच रहेको तिक्तता मेटाउने प्रयास। चीनका शीर्ष कूटनीतिज्ञ याङ जिची र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो बीच हवाईमा 7 घण्टा वार्ता। अब समाचार विस्तारमा। काठमाडौँमा 3 जना सहित नेपालमा थप 426 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। शुक्रबार थपिएका 426 सहित नेपालमा संक्रमितको संख्या 8274 पुगेको प्रवक्ता डाक्टर गौतमले बताए। पछिल्लो 24 घण्टामा थप 216 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1402 पुगेको छ। कुल संक्रमित मध्ये 22 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 74 जिल्लामा संक्रमण देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच शुक्रबार भएको भर्चुअल कार्यशाला गोष्ठीमा कम्युनिस्ट पार्टीको सम्बन्धलाई बलियो बनाउँदै लगिने नेताहरूले बताएका छन्। नेकपा अध्यक्ष प्रचण्ड सहित नेकपाका शीर्ष नेता र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सहित नेताहरूको कार्यशाला उद्घाटन कार्यक्रममा नेपाल चीनबीच सुमधुर सम्बन्ध बनाउँदै लग्नेमा प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यशाला उद्घाटन कार्यक्रममा चिनिया अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाओ लगायत नेताहरूले चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको सम्बन्ध ऐतिहासिक भएको उल्लेख गरेको नेकपा केन्द्रीय सदस्य विशाल भट्टराईले बताए। भौगोलिक रूपमा नेपाल चीनबीच जोडिएको सम्बन्धलाई बलियो बनाउँदै लग्ने चर्चा गरिएको छ। चिनिया कम्युनिस्ट अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाओले सी जिनपिङ विचारका विषयमा समेत चर्चा गरेको नेपाल चीन विषयका जानकार कल्याण रोकाले बताए। नेकपा अध्यक्ष दाहालले नेपालबाट चीन विरोधी गतिविधि गर्न नदिने विषयमा प्रतिबद्धता जनाएको रोकाले बताए। चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले कोरोना भाइरस विरुद्ध नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको भट्टराईले बताए। 2076 असोज 6 र 7 गते चिनिया कम्युनिस्ट पार्टी र नेकपा बीच काठमाडौँमा कार्यशाला गोष्ठी तथा कार्यशाला सम्पन्न भएको थियो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख साङ ताओ, प्रवक्ता र स्कुल विभाग प्रमुखले चिनिया कम्युनिस्ट पार्टीको राजनीतिक दर्शन, पार्टी प्रणाली लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। पछिल्लो समय क्वारेन्टाइनमा बसिरहेका मानिसको संख्या घटिरहेको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। मन्त्रालयका अनुसार हाल क्वारेन्टाइनमा 1,16,215 जना व्यक्ति क्वारेन्टाइनमा छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा देखिएका 90% संक्रमित भारतबाट नेपाल आई क्वारेन्टाइनमा बसेका व्यक्ति रहेको बताएका छन्। पछिल्लो समय सरकारले क्वारेन्टाइनमा बसेका 14 दिन पूरा भएका तर लक्षण नदेखिएका व्यक्तिलाई PCR परीक्षण बिना डिस्चार्ज गर्ने नीति लिएसँगै क्वारेन्टाइनमा बस्ने व्यक्तिको संख्या घटेको हो। जेठ 20 गते मन्त्रालयले नेसनल टेस्टिङ गाइडलाइन कोभिड-19मा जारी गरी यस्तो नीति लिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले 14 दिन पुगेका तर लक्षण नभएका व्यक्तिले अरू संक्रमण सार्ने खतरा कम रहेको बताए। पूर्व स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेतीले भने अहिलेको कोरोना परीक्षण दायरा पर्याप्त नभएको बताएका छन्। पूर्व जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले यस्तो अवस्थामा सरकारले क्वारेन्टाइनमा बसेका व्यक्तिको PCR परीक्षण नगरी RDT मात्र गरेर घर पठाउने नीति लिनु गल्ती भएको बताए। पूर्व स्वास्थ्य सचिव उप्रेती र जनस्वास्थ्यविद मरासिनी अहिलेको सरकारको अपरिपक्व र अवैज्ञानिक नीतिले समुदायमा संक्रमण अझ फैलन सक्ने खतरा रहेको बताउँछन्। सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च नभएको रकम कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्न सक्ने निर्णय गरेको छ।
अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले असार 2 गतेको मन्त्री परिषदको बैठकबाट स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम सम्बन्धित स्थानीय तहमा कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्न सक्ने निर्णय भएको जानकारी दिए। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन नियमावली 2077 स्वीकृत गरी खर्च नभएको रकम कोरोना रोकथाम तथा उपचारका लागि खर्च गर्न सक्ने व्यवस्था गरेको हो।
कुनै आयोजनाको लागि आर्थिक वर्ष 76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले, जो भनेको निर्वाचित सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ, निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्वत 2077 साल असार 15 गतेभित्र जम्मा गर्न सक्नेछ।
मन्त्रीपरिषदले गरेको निर्णय अनुसार आर्थिक वर्ष 2076-77 मा छुट्याइएको रकम मध्ये खर्च नभएको रकम असार 15 गतेभित्र सम्बन्धित स्थानीय तहमा रहेको कोरोना व्यवस्थापनको लागि खोलिएको खातामा जम्मा गर्नुपर्नेछ। यो रकम 2077 साल असार 15 गते भित्र जम्मा गर्न सक्ने उनले बताए। यसरी जम्मा भएको रकम कोरोना रोकथाम नियन्त्रण र उपचारको क्रममा काममा मात्र प्रचलित कानून अनुसार खर्च गर्न पाउने भन्ने निर्णय भएको प्रवक्ता खतिवड़ाले जानकारी दिए। वैज्ञानिक वनका नाममा अनियन्त्रित रूपमा वन फडानी भइरहेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। सार्वजनिक लेखा समितिमा भएको छलफलमा सांसदहरूले वैज्ञानिक वन व्यवस्थापनका नाममा अनियन्त्रित तरिकाले फडानी भइरहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले वैज्ञानिक वनका नाममा अनियन्त्रित फडानी र ठूलो घोटाला भएको दावी गरेका छन्। स्थानीय संघको सहकार्य बिना नै सामुदायिक वनका अध्यक्ष र वनका कर्मचारीहरूले वैज्ञानिक वनको नाममा अनियन्त्रित रूपमा फडानी गरिरहेको सांसदहरूको भनाइ छ।
ठुलो चाहिने घोटाला भएको छ, यहाँ ठुलो बदमासी भएको छ। यसलाई तुरुन्त सङ्घबाट नै नियन्त्रण गर्नुपर्छ। अस्ति मात्रै 15 गते नेपाल सरकारको क्याबिनेटले यसलाई रोक्ने कामहरू भएको छ। म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सांसद प्रदीप यादवले राज्य नेता र वनका कर्मचारीहरूको मिलेमतोमा वैज्ञानिक वनको नाममा धमाधम काचा काठहरू कटान भइरहेकाले यसलाई नियन्त्रण गर्नुपर्ने बताए।
वन तस्करहरू र वन कर्मचारीहरू डेपुहरू मिलेर जुन प्रकारले वैज्ञानिक नाउँमा, वैज्ञानिकको नाउँमा नाम त गजब राखेको छ वैज्ञानिकले, तर काम चाहिँ अर्कै रहेछ भित्रभित्र। त यसकारण यो जुन वैज्ञानिकको नाउँमा जुन धमाधम काठको चाहिँ कटान भइरहेको छ, काचा काचा काठहरू, यसलाई नियन्त्रण हामीले गर्नै पर्छ।
यस्तै सांसद मोहम्मद इस्तियाक राईले बाँकेमा 65,000 क्युफिट काठ काट्ने भनिए पनि 1,50,000 क्युफिट बढी रुखहरू कटान गर्ने अनुमति किन दिइयो भन्दै प्रश्न गरे।
त्यो हामीले चाहिँ विदेशबाट काठ आयात नहोस् भनेर त्यो न्युमा नेपालमा भएकै काठहरू हामी सबै सखाप पारिदिने, त्यो नीति त कुन वैज्ञानिकले तयार पारेको छ भने त्यो वैज्ञानिकको नामसहित पनि यो समितिले चाहिँ जानकारी गराइदिनु हुनेछ भन्ने।
समितिले लकडाउनको मौका छोपी वैज्ञानिक वन व्यवस्थापनका नाममा फडानीका घटना बढिरहेको भन्दै छानबिन समिति गठन गरेको छ। सांसद प्रदीप यादवको संयोजकत्वमा प्रेमबहादुर आले र मीना सुब्बा गरी 3 सदस्य अध्ययन समिति गठन भएको हो। सरकारले प्रतिबन्धित मरिच आयात खुलाउने निर्णय गरेको छ। अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले शुक्रबार मन्त्रीपरिषद निर्णय सुनाउँदै औद्योगिक प्रायोजनका लागि कच्चा पदार्थका रूपमा प्रयोग हुने मरिच आयात प्रतिबन्ध फुकुवा गरिएको बताए। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा निकासी तथा पैठारी ऐन 2013 को दफा 3 को उपदफा 2 बमोजिम 2076 चैत 24 गतेको राजपत्रमा मरिच, केराउ, छोकडा, मदिरा लगायत वस्तुहरूको आयात प्रतिबन्ध लगाएको सूचना प्रकाशित गरेको थियो। अर्थमन्त्री खतिवड़ाका अनुसार राजपत्रमा औद्योगिक प्रायोजनका लागि कच्चा पदार्थका रूपमा मरिच आयात खुलाउने प्रतिबन्धात्मक वाक्यांश थप भएको बताए। मरिच आयातमा प्रतिबन्ध लगाउँदा चोरी निकासी बढेको र मरिचमा आधारित उद्योगलाई कच्चा पदार्थ जुटाउन समस्या देखिएका कारण सरकारले यस्तो निर्णय गरेको मन्त्री खतिवड़ाको भनाइ छ। मरिच सम्बन्धित निकायको स्वीकृतिमा मात्रै आयात गर्न पाउने र उनीहरूको क्षमताको आधारमा मात्रै आयात अनुमति दिइने मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडले जित हात पार्दै शीर्ष स्थानमा रहेको बार्सिलोनासँगको अङ्क दूरी घटाएको छ। बिहिबार राति भएको खेलमा लिगको दोस्रो स्थानमा रहेको रियल म्याड्रिडले भ्यालेन्सियालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। रियल म्याड्रिडको जितमा करिम बेन्जिमाले 2 गोल र मार्को एसेन्सियोले 1 गोल गरे। पहिलो हाफमा गोल रहित बराबरी खेलेको रियलले दोस्रो हाफमा 3 गोल गर्दा भ्यालेन्सियाले भने पाएको अवसर पनि सदुपयोग गर्न सकेन। भ्यालेन्सिया विरुद्ध 2 गोल गरेका बेन्जिमा रियल म्याड्रिडका लागि सर्वाधिक गोल गर्ने खेलाडीको 5औं स्थानमा उक्लिएका छन्। रियलका लागि सर्वाधिक गोल गर्ने खेलाडीमा युभेन्टसका क्रिस्टियानो रोनाल्डो छन्। उनले रियलका लागि 450 गोल गरेका छन्। त्यस्तै राउलले 323, अल्फ्रेडो डी स्टेफानोले 308 र सन्तिलानाले 290 गोल गरेका छन्। पाँचौं स्थानमा रहेका बेन्जिमाले यो सँगै 243 गोल पुर्याएका छन्। जितसँगै रियलले 29 खेलबाट 62 अङ्क बनाएको छ। शीर्ष स्थानमा रहेको बार्सिलोनाको समान खेलबाट 64 अङ्क छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनबीचको सम्बन्ध तनावपूर्ण रहेका बेला अमेरिका र चीनबीच रहेको तिक्तता मेटाउने प्रयास भएको छ। चीनका शीर्ष कूटनीतिज्ञ याङ जिची र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो बीच बुधबार हवाईमा 7 घण्टा वार्ता भएको छ। दुवै डिनरमा भेट भएका थिए। दुई देश बीचको वार्ताले हाल जारी तनावपूर्ण माहौलमा कमी ल्याउने र मध्यमार्गी समाधानको उपाय निकाल्ने विश्लेषण गरिएको छ। चीनले यो भेटलाई रचनात्मक भनेर प्रतिक्रिया दिएको छ। याङले अमेरिकासँग हङकङ, ताइवान र सिन्जियाङ मामिलामा दखल नदिन भन्दै यो आन्तरिक मामिला भएको बताएका थिए। पोम्पियोले कोरोना भाइरस महामारीको सूचना सार्वजनिक गरेर पारदर्शिता देखाउन आग्रह गरेका थिए। अमेरिका र चीनबीच वार्ता भएकै समयमा भारत र चीनबीच भने तनाव कायमै छ। लद्दाखको सीमामा दुई देशका सैनिकबीच भएको हिंसात्मक झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले भने उक्त झडपमा आफ्ना तर्फ भएको क्षतिको बारेमा सार्वजनिक गरेको छैन। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। काठमाडौँमा 3 सहित नेपालमा थप 426 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 8274 पुगे संक्रमित, 1402 जना उपचारपछि निको। सांसद कोषको बाँकी रकम कोरोना कोषमा खर्च गर्न सक्ने सरकारको निर्णय। असार 15 भित्र सम्बन्धित स्थानीय तहको कोरोना व्यवस्थापन गर्न खोलिएको खातामा रकम जम्मा गर्नुपर्ने। वैज्ञानिक वनका नाममा अनियन्त्रित रूपमा वन फडानी भइरहेको सार्वजनिक लेखा समितिको ठहर। सामुदायिक वनका अध्यक्ष र वनका कर्मचारीहरूको मिलेमतोमा ठूलो घोटाला भएको दावी। स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडद्वारा भेलेन्सिया 3-0 गोल अन्तरले पराजित, बेन्जिमाको 2 गोल। शीर्ष स्थानमा रहेको बार्सिलोनासँगको अङ्क दूरी घट्यो। र अमेरिका र चीनबीच रहेको तिक्तता मेटाउने प्रयास। चीनका शीर्ष कूटनीतिज्ञ याङ जिची र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो बीच हवाईमा 7 घण्टा वार्ता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।